हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तदिमा एक भएर दास, गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो काँडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देवचरा चरच। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको 27औं अध्यायमा पाठ पाठ गर्न गइरहेछु। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायण नमः। सप्तम विंशो अध्याय। उद्धव उवाच क्रियायोगं समाख्यानं भगवान् भवदाराधनं प्रभो यस्माच्चनं च यच्चनं चन्ति साद्वतं चात्मतर्वशम् एतदन्ति चरमुनयं मुनीश्वर श्रेष्ठिनां नारदो भगवानं व्यासमाचार्योरिगरं सुतं निश्चितं ते मुख्याजोनं दहनं भगवानजः पुत्रेभ्यो भृगुदेशानां देव्यै च भगवानं भव यतैव सर्व मणानां श्राणामां च संमयं श्रेयमायुस्तमन्यख्य क्षेत्रसूत्राणां च मानद एकादशं पत्राणां कर्मबन्धनं विमोचनं भक्तानां च अनुस्तकानां ब्रूहि विश्वेश्वर स्वरेश्वरः। श्रीभगवान् वाच न हान्तो नरापरावासं कर्म काण्डस्यं दोषणं संचितं वणैमासानां यथा वनं पूर्वसः वैदिकास्तन्त्रेयस्तां मिश्रम् इति मे त्रिविधो मखः। त्रयाणां मिषेतेनैव विधिना मां सर्वचेतस यदा स्वनि गमेन भक्तानां पृथिवीतां प्रायं पुरुषं यथा यजेतं मां भक्तं श्रद्धयां तन्निबोध मे। आचार्यां स्थण्डे पुरुषाणां वा सूर्ये वा सुहृदये द्विजे द्रव्येण भक्तियुक्तो च ते गुरु मां माया। पूर्वस्नानं कुरुवृतं दौतदन्तो शुद्धते उभयैरवे च स्नानं मन्त्रं मिद्रगणादिनः सन्ध्यायोपनास्तादिकर्माणि वेदेन चोदितानि मे। पूजां तै कल्पस्थानां सङ्कल्पं कर्म पावनै सह शैले दारुमयी लौरे लेप्यं लेख्यं च कै सैकते मनोमयी मणिमयी प्रतिमाष्टानं विद्या स्मृतः। चलाचले ते विधियां प्रतिष्ठां जीवमन्दिरम् उद्दासावहानेन तु तं थिरसानुवर्तने अस्थिराणां विकल्पं सुधानुमण्डलं भवेत् द्वन्द्वय यस्पनं त्वयि विस्तानं मन्त्रपरिमार्जनं द्वन्द्वै प्रतिसहितानां प्रतिविस्तानां वायिनं भक्तानां च यथाशक्तिं सामवेदं चैव हि स्नानं लङ्कारणं वेणमाचानं तुद्धवं स्थानीयं तत्त्वज्ञानां प्रया जलो यस्तां हवि सूर्ये चापप्रस्थां श्रेष्ठं सलिने सलिलादिभिः श्रद्धयो पाहतं पृष्ठं भक्तेन मम बार्यपि पूर्वाणं पूर्वप्या भक्तोपयातनं न मे तोषायं कल्पते गन्धोधूपं सुमनो मनसो दीपोनाद्यं च किं पुनः शुचिसंवृतं सम्भारं पार्दवैशं कल्पिपतासनम् आसीनं प्रातःगर्भायस्थानं चर्चा मायानां सम्मुखं कृतन्यासं कृतन्यासायम् अर्चयाम पाणिनां बीजेत कलशं प्रोक्षणीयचं च यथा वधूपसाधते। तद्धिति देवर्जनयं द्रव्यपाणयनम् आत्मानमेव च मोक्षं पात्राणि त्रिण्यन्यं देशवाचैवनं साधवेद पाद्मदानं निर्वायतं त्रीणिं पात्राणि दैवीशं श्रद्धयं श्रेष्माणं शिखयं गायत्रां चाभिमन्यत्रं पिण्डे वस्तिविस्ता हस्तपद्मानां परं मम अन्वे जीवकलां ध्यायेन नैनं सिद्धभावित तथा संरूपेस्तां पिण्डीं व्यवस्थिं सम्पूज्यं तन्मयम् आभानं ऋतुवेस्तानां नयीं च नं प्रभुजते। पादुपं प्रतवेस्तानां राणीदुस्ता हर्षाणि दुनुतो चरणं कल्पते तः धर्मादिति समानविकल्पवेतानां समं मम पद्ममष्टमलं तत्रं कणिका केशरोजलं अभ्यासं वेदता तन्त्राभ्यं मया महातु वयसिद्धते सुदर्शनं पाञ्चजन्यं गदासे पोदनं नुहलां मुसलं कौस्तुभं माला श्रीवत्सं चानुपूज्यते। नन्दसुनन्दं गरुडं प्रचण्डं चण्डमेघं च महाबलं बलं चैव कुमुदं कुमुदेक्षणं दुर्गा विनायकं व्यासं विक्पसेनं गुरूणं सुरान् स्वं स्वं तानि स्वविभुखानं पूजनं प्रोक्षं निधिवे चन्द्रनोदसरे पुण्यकाशं कुणानमा गुरुवासितये सलिलै सेदानं ये मन्त्रै निर्दत्यानां विभते सते सोदानं घर्मानुवाकेन महापुरुषविद्यायां पौरुषे मां सुकेतं स सामाविराजनानदवि वस्त्रूनं पतिविस्ता वाराणां प्रतविस्ता गन्धलेपनै अर्धढुङ्गां वर्जितं सम्पन्ने मधुमानं यथोचितम्। पादमाचनमिनीयच्छं च गन्धं सुमनोचितां धूपदीपोपरायणं ददान्ते च श्रद्धयार्चकः। गुणपायसं सम्पृशिं सकुलं यापुलं पक्वमोदकान् संशयावधि सुनाचां नैवेद्यं सति कल्पयतम्। अभ्यसुनं दोनादशनं च निवेचनीम् अन्धभाषा घृतयानि परिमिणं श्रोतृवेशताण्डवं विधिनां विदिते कुण्डे मेखलावर्त वेदिदिवे अग्रिणम् आदायं परितं समूहयं पत्पारिणो नोदितं परिस्थितानां प्रतिदेवास्थायानां यथाविधि प्रच्छन्यं साधनां द्रव्याणां पृथ्वाचं बाह्यतं मामं तप्तं जाम्बुनं प्रदासां शङ्खचक्रगदाम्बुजये लसं चतुर्भुजं शान्तं पद्मक्रियासनं वासनं स्फुरीक्रीटानां कर्दविषमारं श्रीवत्सवयतं वृद्धं भ्राजं कौतुभं वनमालिनम्। ध्यानयेनां वर्चानां दारुणि हविषा विघृतानि च प्रदानं जगावासीनं दारौ तत्त्व दत्तं च दशुवीर्तां हविजौतां सुरमुत्रेताणां षोडदर्शानां दानं धर्मदेभ्यो यथा न्यायानां मन्त्रं शिष्टमासं बुधम् अभियानं चारे नमस्कृतं पार्श्वदेभ्यो बलिहरेत्। मूलमन्त्र जपेत् ब्रह्मा स्मरणं नारायणात्मकं दत्त्वानं च मनमोच्यतं विमितं सेनायं कल्पते मुखवासं सुरभिता विमताम्बुलं लाद्यानं च यते उपगायनं नृपा गृहणं नृत्यानां कर्माणं ये विजय विनयन् मम मत्कथां श्रावणं नृपाणां मुहूर्तं क्षणिनो भवेत्। श्रोतैरुवाचनं स्तोत्रं पौराणैः प्राकृतितैरितं स्थूलं प्रसिद्धं भगवन्नितानां वन्देऽहं दण्डवतः। शिरो मतपादयो कृष्णो बाहुभ्यां च परस्परं प्रपन्नं पापि माये मामेशं श्वेतं ऋतुग्रहणं वातः इति श्वेतां मयं दत्तां शिरसहितानां शारदाम् उदाचितं सर्वेतानां ज्योतिषोर्तिं तत्पुरो आचार्य दिशुं यथा तत्रं श्रद्धा मां तत्रं चार्दते सर्वभूतेष्टात्मनि च सर्वाङ्गमाभिस्थितम्। एवं क्रियायोगं वचनं पुमानं वैदिक तान्त्रिकै अर्चनो भयनं सिद्धिमतो बिन्दं तस्यं विसिताम मदर्चं सम्प्रतिष्ठायां मन्दिरं कारयेदं दृढं पुष्पोदानादिं रस रम्याणीं पूजायातं समाश्रितान् पूजादीनां प्रवाचं प्रदानं तानव क्षेत्रपराणो पुरा ग्रामाणां ततो महर्षि तष्टमेयतः प्रतिष्ठां सार्वणं भौवानं सर्वप्रतिष्ठां समर्वित्र प्रचानं च सञ्जनां भुवनयं पूजादिनं ब्रह्मलोकं त्रिविधं तामिलं मामीनं नैरं पेचेणं भक्तियोगेनं विदन्ति भक्तियोगं च लभते एवं च पूज्यते समामं ये सुतानां परदत्तं हरते सुरभित्रयो वृत्तिं च सजायते वीरपुत्राणां समायुत्तमं कर्तुरं सारथीर्तुतुनं मोदितुरं रेव च कर्माणं भागिनं प्रिये भूयं भूयसे तत् फलम्। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे भगवत संवादे सप्तम विंशो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको 27औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा उद्धवले सोध्नुहुन्छ, हे सात्व श्रेष्ठ, भक्तहरू हजुरको कुन मूर्तिमा कुन हिसाबसँग आराधना गर्दछन्? हजुरको आराधना स्वरूप क्रिया योग कृपा गरी वर्णन गरेर मलाई भन्नुहोस्। देवर्षि नारद भगवान व्यासदेव र अङ्गिरा मुनिका छोरा आचार्य बृहस्पति आदि ठुला ठुला ऋषिमुनिहरूले बारम्बार क्रिया योगद्वारा हजुरको आराधना नै मानिसहरूको निम्ति परम कल्याणको साधन बताएका छन्। त्यसभन्दा पहिले हजुरको मुखारविन्दबाट निस्केको यस क्रिया योगलाई ग्रहण गरेर ब्रह्माजीले आफ्ना भृगु आदि गरेका छोराहरूलाई र भगवान शङ्करले आफ्नी पार्वतीजीलाई सुनाउनु भएको हो। यो क्रिया योग ब्राह्मण, क्षत्रिय आदि वर्ण र ब्रह्मचार्य, गृहस्थी आदि सबै आश्रमका लागि परम कल्याण गर्ने विषय हो। यस योगलाई स्त्री शुद्धादिको निम्ति समेत सर्वश्रेष्ठ साधन सम्झन्छु। हे कमलनयन, हे जगदीश्वरका समेत प्रभु, कर्म बन्धनबाट मुक्त गराउने यो क्रिया योग कृपया मेरी प्रेमी भक्त मलाई सबै यथार्थ भन्नुहोस् भन्दाखेरि भगवानले भन्नुहुन्छ, हे उद्धव, कर्मकाण्डको यति धेरै विस्तार छ कि न यसको कुनै सीमा छ न अन्त्य नै छ। संक्षेपमा भन्दाखेरि पूर्व प्रकार रूपले विधिपूर्वक यसको वर्णन गर्दछु। मेरो पूजाको वैदिक, तान्त्रिक र मिश्रित यी तिनै प्रकारका विधि छन्। यी तीमध्ये आफूलाई जुन अनुकूल पर्दछ भक्तले त्यही विधिले मेरो आराधना गरोस्। आफ्नो अधिकार अनुसार शास्त्रोक्त विधिले समय अनुसार योग्य पवित्र संस्कारद्वारा द्विज पदवी प्राप्त गरिसकेपछि मानिसले श्रद्धा एवं भक्तिसँग कसरी मेरो पूजा गर्नुपर्दछ सो विधि तिमीलाई भन्दछु, सुन। उपासकले निष्ठ भावनासँग मूर्तिमा, माटोको वेदीमा, जलमा, हृदयमा, अग्निमा, सूर्यमा अथवा ब्राह्मणमा जहाँ हुन्छ भक्तिपूर्वक उपयुक्त सामग्रीले मेरो पूजा गरोस्। किनकि म सधैँ जीवहरूको पिता एवं शिक्षक हुँ। उपासकको प्राप्तकालमा दतिवन गरेर पहिले शरीर शुद्धिका निम्ति स्नान गर्नुपर्दछ। त्यसपछि तान्त्रिक र बौद्धिक दुवै प्रकारका मन्त्रले माटो भस्मादिको लेपन गरिसकेपछि फेरि स्नान गर्नुपर्छ। यति गरिसकेपछि वेदोक्त सन्ध्या बन्ध आदि नित्य कर्म गर्नुपर्दछ अनि मेरो आराधना गर्दछु भन्ने सुदृढ सङ्कल्प गरी वैदिक तान्त्रिक विधिले समस्त कर्म बन्धनबाट छुटाउने मेरो पूजा गर्नुपर्दछ। ढुङ्गाको, काठको, सुन चाँदी आदि धातुको, चन्दनादि लेपको, लेखिएको बालुवाको, मणिको र मनोमयी यी 8 प्रकारका मेरा मूर्ति हुन्छन्। विधिपूर्वक प्राण प्रतिष्ठा गरिएको मेरो निवास स्थानमा मूर्ति चल अचल दुई प्रकारको हुन्छ। हे उद्धव, अचल प्रतिमाको पूजा गर्दा दैनिक आह्वान र विसर्जन गर्नु पर्दैन। चल प्रतिमामा गरे पनि हुन्छ, नगरे पनि हुन्छ। तर बालुवाको मूर्तिमा त प्रतिदिन आह्वान एवं विसर्जन गर्नुपर्दछ। माटोको, चन्दनको तथा लेखिएको प्रतिमालाई स्नान गराउनुहुन्न, खालि पुछे पुग्छ र अरू सबैको स्नान गराउनै पर्दछ। अधिक परिश्रम नगरी जे सामग्री भेटिन्छ त्यसैले भक्तले निष्काम भावले श्रद्धापूर्वक मेरो प्रतिमाको पूजा गरोस्। प्रतिमाको पूजा गर्ने मौका पर्दैन भने मनोमय सामग्रीले हृदयमा मेरो मानसिक उपासना गरोस्। हे उद्धव, स्नान, वस्त्र, अहङ्कार र धातु अथवा पाषाणले बनेको मूर्ति मात्र उपयोगी हुन्छन्। बालुवाको मूर्ति अथवा माटोको वेदीमा पूजा गर्नु पर्यो भने मन्त्रद्वारा त्यसमा अङ्ग र त्यसका प्रधान देवताहरूको यथास्थान पूजा गर्नुपर्दछ। अग्निमा पूजा गर्नु पर्यो भने घिउमा मुछेको हवन सामग्रीले आहुति दिनुपर्दछ। सूर्यको उपासनामा मुख्य अर्घदान एवं उपास स्थानको विधान छ तथा जलमा हजुरहरूले मेरो उपासना गर्नुपर्दछ। जल जस्तो सामान्य वस्तुले भगवानको उपासना कसरी होला भन्ने सम्झनुहुन्न, किनकि भक्तले हार्दिक श्रद्धाले चढाएको जल समेत मलाई अत्यन्त प्रिय लाग्दछ। तर बिना भक्तिले, बिना श्रद्धाले धेरै धेरै सामग्री चढाए तापनि म सन्तुष्ट हुन्न। भक्ति श्रद्धासँग चढाएको जल समेत प्रसन्न हुन्छ भन्ने गन्ध, पुष्प, धूप, दीप, नैवेद्य इत्यादि वस्तुको समर्पणको कुरै भएन। स्नादिले पवित्र भइसकेपछि पूजाको सामग्री एकै ठाउँमा जम्मा गरेर पूर्वतिर मुख फर्काएको कुशासनमा पूर्वमुख अथवा उत्तरमुख गरेर थिर प्रतिमा छ भने प्रतिमाको सामुन्ने बसेर उपासकले मेरो पूजा गर्नुपर्दछ। पहिले विधिपूर्वक अङ्गन्यास करन्यास गरोस्। त्यसपछि मूर्तिमा मन्त्रन्यास गरिसकेपछि प्रतिमामा पहिले चढाएको सामग्री हातले पन्साएर उसलाई पुछोस्। यसपछि उसले भरिएको कलश र पोक्षणी पात्रको गन्ध पुष्पादिले पूजा गरोस्। यसपछि पूजा गर्नेले प्रोक्षणी पात्रको जल छर्केर पूजाको स्नान, पूजाको सामग्री एवं शरीरलाई शुद्ध गरोस्। अनि पाद्य, अर्घ र आचमनको निम्ति 3 पात्रमा जल भरेर राखोस् र तिनमा पूजाको पद्धति अनुसार सामग्री हालोस्। तुलसी पत्र इत्यादि अर्घ पात्र, गन्ध, पुष्प, अक्षता, जौ, कुश, तिल इत्यादि र आचमन मात्र जाइफल, ल्वाङ इत्यादि। त्यसपछि तिनैवटा पात्रलाई क्रमशः हृदय मन्त्र र शिरो मन्त्र र शिख मन्त्रले अभिमन्त्रित गरे अन्तमा पुरा गायत्रीले तिनैवटालाई अभिमन्त्रित गर्नुपर्छ। यदि गरिसकेपछि प्राण मायाद्वारा प्राणवायु र भगवानद्वारा शरीरभित्रको अग्नि सूर्य शुद्ध भइसकेपछि हृदयकालमा रहने मेरो परम सूक्ष्म एवं श्रेष्ठ जीवकलाको ध्यान गर्नुपर्दछ। ठुला ठुला ऋषिमुनिहरू ओमकारको अकार उकार रहने मेरो परम सूक्ष्म एवं श्रेष्ठ जीवकलाको ध्यान गर्नुपर्दछ। ठुला ठुला ऋषिमुनिहरू ओमकारको अकार उकार मकार बिन्दु र नन्द यी 5 कलाको अन्तमा त्यही जीवकलाको ध्यान गर्दछन्। जसरी दियोको ज्योतिले धेरै व्यस्त हुन्छ, त्यस्तै गरेर आत्मरूपिणी मूर्तिको तेजले अत्यन्तकरण शरीर व्याप्त भइसकेपछि पहिले मानसिक उपचारले मनै मनमा त्यस मूर्तिको पूजा गर्नुपर्दछ र अनि तन्त्र तन्मय भावले आह्वान गरेर मलाई प्रतिमा आदिमा स्थापित गरिसकेपछि मन्त्रद्वारा अङ्गन्यास गरेर त्यसमा मेरो पूजा गर्नुपर्दछ। तदनन्तर मेरो आसनमा धर्मादि गुण र विमलादि आदि शक्तिको कल्पना गरोस्। त्यसमा अत्यन्त उज्जवल कर्णिका र केसरी सहितको अष्टकमलको भावले भावना गरे पाद्य आचमनीद्वारा एवं अर्घ आदि उपचार गरे उपचार तयार पारेर भोग र मोक्षको सिद्धिको निम्ति वैदिक र तान्त्रिक विधिले मेरो पूजा गरोस्। यसपछि सुदर्शन चक्र, पाञ्चजन्य चक्र, कौमुदीको गदा, खड्ग, बाण, धनुष, हल, मुसल यी 8 आयुषको 8 दिशामा पूजा गरोस्। कस्तुरमणि, वैजयन्तीमाला तथा श्रीवत्सव चिन्हको यथा मङ्गल स्थापना र उनको पूजा पनि गरोस्। अनि नन्द, सुनन्द, प्रचण्ड, दण्ड, चण्ड, महाबल, बल, कुमुक्षेत्र यी 8 पार्षदादि 8 दिशामा र दुर्गा, विनायक, व्यास, विश्वनाथ गुरुनाम तथा देवगणलाई ईश्वरको सम्मुख आफ्नो आफ्नो स्थानमा स्थापित गरेर प्रोक्ष अर्घदान आदि क्रमले उनको पूजा गरोस्। शक्ति भएदेखि दिनदिनै चन्दन, खस, कपुर, केसर आदि सुगन्धित वस्तुद्वारा सुवासित भएको जलले मलाई स्नान गराओस्। सुवर्ण आदि आदि मन्त्रको महापुरुष विद्याको मन्त्रालय तथा पुरुष सूत्र एवं सामवेदोक्त जान राजनादि मन्त्रको पाठ गर्दै गर्दै मेरो स्तुति पनि गरोस्। वस्त्र, यज्ञ पवित्र आभूषण, पत्र, माला र चन्दन आदिले प्रेमपूर्वक मेरो भक्तले यथोचित रीतिले मेरो श्रृङ्गार गरोस्। उपासकले श्रद्धापूर्वक पाद्य, आचमन, चन्दन, फूल, अक्षता, धूप, दीप आदि सामग्री मलाई समर्पण गरोस्। आफूले भ्याउँछ भने गुड, खीर, पुरी, पुवा, लड्डु, हलुवा, दही, दाल आदि थरी थरीका व्यञ्जनको नैवेद्य चढाओस्। शक्ति भए प्रतिदिन, नभए एकादशी आदि पर्वको दिनमा भगवानको मूर्तिलाई दतिवन गराउने, बुकुवा दल्ने, पञ्चामृत स्नान गराउने, सुगन्धित पदार्थको लेप लगाउने, ऐना देखाउने, थरीथरीको नैवेद्य चढाउने र गाना बजनाको समेत प्रबन्ध गरोस्। गृहसूत्रमा कहिएको विधि अनुसार बनेको मेखला तथा शर्त वेदीले युक्त भएको अग्निकुण्डमा अग्निको स्थापना गरी हातको हावाले त्यस अग्निलाई प्रज्वलित गरेर त्यसको परिसमूहन अर्थात् त्यसलाई एकत्र गरोस्। वेदीको चारैतिर 20-20 20-20वटा कुश बिछ्याएर मन्त्र पढ्दै त्यसमा जल छर्कोस् र त्यसपछि विधिपूर्वक समिधाहरूको साधन स्वरूप अन्वाधान कर्म गरी अग्निको उत्तर भागमा हवनलाई चाहिने आवश्यक सामग्री राखेर प्रोक्षमी पात्रको जल छर्केर त्यसलाई शुद्ध गरोस् र अग्निमा मेरो यस प्रकारको रूप सम्झेर ध्यान गरोस्। मेरो मूर्ति खारिएको सुन झैँ टल्किराखेको छ। चारै बाहुलीमा शङ्ख, चक्र, गदा, पद्म विराजमान छन्। सारा शरीरबाट शान्तिको वर्षा भएको छ भनेर भगवानमा लीन भएर यी नै मेरा भगवान हुन् भनेर वैदिक तान्त्रिक स्थितिले पूजा गरोस्। यसरी भुइँमा लम्पसार परेर दण्डवत गरोस्। यस्ता प्रोक्त मेरा होमका नारायणको रूप सम्झोस्। भगवानको लीला सुन्ने अर्कालाई सुनाउँदाखेरि केही समयका लागि संसारको झन्झट बिल्कुलै बिर्सेर मनमा तन्मय भएर ममा मात्र लीन भएर नाना प्रकारका पौराणिक र सर्वसाधारण प्रचलित भएका साना ठुला स्तोत्रद्वारा मेरो स्तुति गरेर हे प्रभु प्रसन्न होइबक्स्योस् भन्दै भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गरिसोस्। आफ्नो शिर मेरो चरणमा राखी दुवै हातले दाहिनेले दाहिने र देब्रेले देब्रे चरण पक्रेर भनोस्, हे प्रभु, मृत्युरूप ग्रहले युक्त भएको यस संसारदेखि डराएर हजुरको शरणमा आइराखेको छु, मेरो रक्षा गर्नुहोस् प्रभु। यस प्रकारसँग स्तुति गरिसकेपछि मलाई समर्पण गरेको मालालाई मैले दिएको प्रसाद सम्झेर आदरका साथ आफ्नो मस्तकमा धारण गरोस्। विसर्जन गर्नु छ भने प्रतिमालाई एउटा दिव्य ज्योति निस्केर मेरो हृदयभित्र रहेको ज्योतिमा लीन भयो भन्ने भावना गरोस्। विसर्जन गर्नु छैन भने यसरी नै मेरो पूजा गर्नुपर्दछ। कुनै नियम छैन। प्रतिमा, अग्नि, ब्राह्मण इत्यादि जहिले जहाँ श्रद्धा उठ्दछ त्यही अनुसार गर्न मिल्दछ, किनकि सर्वस्वरूप हुनाले समस्त प्राणी पदार्थमा तथा उपासकको हृदयमा समेत आत्मरूपले मनै विराजमान रहन्छु। हे उद्धव, यस प्रकारसँग वैदिक र तान्त्रिक क्रिया योगद्वारा जसले मेरो पूजा गर्दछन् त्यसले यस लोकको र परलोकको अर्थात् भोग र मोक्ष दुवै प्रकारको अभिष्ट सिद्धि मबाट प्राप्त गर्दछन्। उपासकको शक्ति छ भने त्यसले राम्रो एवं खुब बलियो मन्दिर बनाउन लगाएर त्यसमा मेरो प्रतिमा स्थापित गरोस्। राम्रा राम्रा फुलबारी तयार गरोस्। यिनको नित्यको पूजाको पर्वको दिनमा विशेष मन्दिर बनाउन लगाएर त्यसमा मेरो प्रतिमा स्थापित गरोस्। राम्रा राम्रा फुलबारी तयार गरोस्। नित्य पूजा पर्वको दिनमा विशेष यात्रा एवं वसन्तादि ठुला ठुला उत्सवको निम्ति प्रबन्ध मिलाओस्। पर्व पर्वको उत्सव गरोस्। सधैँ ममा मेरो मूर्तिको प्रतिष्ठा गर्नाले पृथ्वीको एक तत्र राज्य मन्दिर, एक छत्र राज्य मन्दिर बनाउन लगाउने तिनै लोकको अधिपत्य पूर्वादिको व्यवस्था गर्नाले ब्रह्मलोक र तिनै कर्म गर्नाले समतत्वको प्राप्ति हुन्छ। निष्काम भावले माथि कहिएका विधिले पूजा गर्ने भक्तले मेरो भक्ति योग प्राप्त गर्दछन्। त्यस भक्ति योगद्वारा त्यसले स्वयं मलाई नै प्राप्त गर्दछ। जसले ब्राह्मण देवताको जीविकाका निम्ति आफूले दिएको अथवा अर्काले दिएको वस्तु हरण गर्ने गर्दछन् त्यसले 1,00,000 वर्षसम्म विष्टाको किरा हुनुपर्दछ। जो मानिस वृत्तिहरण आदि अनुचित कर्म गर्ने, त्यस्तो काममा सहायता दिने, प्रेरणा गर्ने अथवा अनुमोदन गर्ने गर्दछन्। यी चारै थरी मरिसकेपछि एकनाशको फल भोग्दछन्। यस्तो काममा जति बढी सहायता, प्रेरणा वा अनुमोदन हुन्छ त्यतिकै बढी फल भोग्नु पर्दछ भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः।
श्री कृष्ण श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।